२०७९ सालको निर्वाचनमा प्रत्यक्षतर्फ अर्थात् पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फ कोशी प्रदेश अन्तर्गतको सम्पूर्ण जिल्लाहरूको बदर मत प्रतिशत र बदर मतको सङ्ख्याको जानकारी म यहाँहरूलाई यो भिडियोमा दिन गइरहेको छु। जम्मा कुल मतदाता सङ्ख्या जति भए पनि खसेको मतको यो हो प्रतिशत, जसमध्ये सबभन्दा सुरुमा ताप्लेजुङ जिल्लामा 2333 मत बदर भएको थियो सङ्ख्याको हिसाबमा, जुन कि 4.51% हुन आउँछ। प्रतिशत हेर्दाखेरि पाँचथर जिल्लामा 5731 मत बदर भएको थियो, जुन कि 7.35% हुन जान्छ। यसै गरी इलाम जिल्लामा 5018 मत बदर भएको थियो, जुन कि 3.70% हुन जान्छ। यसै गरी झापा जिल्लामा टोटल मत बदर भएको थियो 18,915, जुन कि 4.52% हो जम्मा खसेको मतको बदर प्रतिशत। यसै गरी सङ्खुवासभा जिल्लामा 3256 मत बदर भएको थियो, जुन कि 4.70% हो जम्मा बदर प्रतिशत। यसै गरी तेह्रथुम जिल्लामा 1900 मत बदर भएको थियो, यो चाहिँ 4.29% हुन जान्छ। भोजपुर जिल्लामा 5475 मत बदर भएको थियो, जुन कि 8.30% हुन जान्छ। कोशी प्रदेशमध्ये सबैभन्दा बढी प्रतिशत मत बदर भएको जिल्ला भोजपुर जिल्ला नै रहेको छ 2079 सालको निर्वाचनमा प्रत्यक्षतर्फ। यसै गरी धनकुटा जिल्लामा टोटल खसेको मतको मध्ये 3716 मत बदर भएको थियो, जुन चाहिँ 5.28% हो। यसै गरी मोरङ जिल्लामा 24,644 मत बदर भएको थियो, जुन कि 5.29% हुन जान्छ। सुनसरी जिल्लामा 19,762 मत बदर भएको थियो, जुन चाहिँ 6% हो जम्मा खसेको मतको बदर प्रतिशत। यसै गरी सोलुखुम्बु जिल्लामा 1886 मत बदर भएको थियो, जुन कि 4.55% हो। खोटाङ जिल्लामा 4355 मत बदर भएको थियो, जुन कि 6.11% हो। यसै गरी ओखलढुङ्गा जिल्लामा 4095 मत बदर भएको थियो, जुन कि 6.22% हो। र उदयपुर जिल्लामा चाहिँ 7561 मत बदर भएको थियो, जुन कि कुल खसेको मत मध्ये अथवा को 6.46% हो। यानि कि के भन्न सकिन्छ भने भोजपुर जिल्लामा सबैभन्दा धेरै मत बदर भएको थियो योभन्दा अघिल्लो 79 सालको आम निर्वाचनमा प्रत्यक्षतर्फ, त्यसपछि पाँचथर जिल्लामा दोस्रो बढी। त्यसैले हामी सबै मिली मतदातालाई मतदान गर्नलाई सिकाउन आवश्यक छ। मतदाता शिक्षाको अभावमा हुनसक्छ हैन, मतदानमा मत गरेर पनि मतदान गरेर पनि मत बदरको सङ्ख्यालाई घटाउन आवश्यक छ आजको दिनमा। यो सानो जानकारी मैले यहाँलाई यो भिडियो मार्फत दिएँ। यदि यो भिडियो यहाँलाई मन परेको छ भने यो मेरो च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्दछु। धन्यवाद।